न्यूनतम तलब रु 44,811 रहे खरिदार बनेर आफ्नो भविष्य सुरक्षित गर्न चाहनुहुन्छ? त्यसो भए भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। म तपाईलाई कसरी सरकारी जागिर खाने भनेर चाहिँ स्टेप बाई स्टेप बताउनेछु। खरिदार पद सरकारी जागिरको पहिलो खुड्किलो हो। खरिदारबाट नै जागिर सुरु गरी नायब सुब्बा, शाखा अधिकृत, उपसचिव तथा सहसचिव पनि बन्न सकिन्छ। अब जानौँ खरिदार भनेको के हो। खरिदार नेपाल निजामती सेवाको सहायक कर्मचारी हो, जसले आफूभन्दा माथिल्लो पदका कर्मचारीलाई कार्य सम्पादन गर्न प्रत्यक्ष रूपमा सहयोग गर्ने गर्दछन्। खरिदारलाई राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारी पनि भनिन्छ। कार्यालयमा दर्ता, चलानी, अभिलेख व्यवस्थापन, चिठीपत्र लेखन, पत्रचार जस्ता कामहरू खरिदारले नै गर्ने गर्छन्। खरिदार बन्न चाहिने आवश्यक योग्यताहरू। शैक्षिक योग्यता। साथीहरू, खरिदार पदका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट जुनसुकै विषयमा कम्तीमा एसईई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। उमेरको हद। पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ भने महिला तथा अपाङ्गताको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्छ। खरिदारका लागि आवश्यक पर्ने कागजपत्रहरू: नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको सबै प्रमाणपत्र, यसमा मार्कसिट, ग्रेड सिट, सर्टिफिकेट्सहरू सबै पर्छन्, पासपोर्ट साइजको डिजिटल फोटो, कागजमा तपाईको हस्ताक्षर, समावेशिताको प्रमाणपत्र, आदिवासी, मधेसी, दलित आदिको सिफारिस गरिएको पत्र, विवरण फरक परेको हकमा इलाका प्रशासन अथवा जिल्ला प्रशासनको सिफारिस, बसाइसरी स्थायी ठेगाना परिवर्तन भएको हकमा बसाइसराई प्रमाणपत्र, यो चाहिँ पछि चाहिन्छ। साथीहरू, यति कागज भएपछि तपाईले मजाले आवेदन दिन सक्नुहुन्छ।
खरिदारले के के काम गर्नुपर्छ त? दर्ता र चलानी गर्ने, चिठी पत्र तयार गर्ने, टाइपिङ गर्ने, फोन गर्ने, इमेल पठाउने वा प्राप्त गर्ने, निवेदन तथा पत्रमा कार्यालय प्रमुखको तोक लगाउने, फाइलहरूको व्यवस्थापन गर्ने, महत्त्वपूर्ण कामहरूको बारेमा कार्यालय प्रमुखलाई जानकारी गराउने, जनसम्पर्क गर्ने, बसाई तथा भिड व्यवस्थापन गर्ने, सानातिना टिप्पणी तयार गर्ने, कम्प्युटरबाट आधुनिक सेवा प्रवाहमा सहयोग गर्ने आदि जस्ता कामहरू खरिदारले गर्नुपर्दछ। साथीहरू, अब जानौँ खरिदारले के के सेवा सुविधाहरू पाउँछन् त। सुरुमा त आधारभूत तलब छ, यो नयाँ स्केल अनुसार 36,192 रुपैयाँ। त्यस्तै गरी महँगी भत्ताहरू 5,000 रुपैयाँ, त्यस्तै गरी स्थानीय भत्ताहरू 790 रहेको छ। यो चाहिँ ठाउँ अनुसार फरक फरक पनि हुन्छ। त्यस्तै गरी तपाईँले 10वटा ग्रेड पाउनुहुन्छ हैन, प्रत्येक वर्ष एउटा ग्रेड बढ्दै जान्छ। ग्रेडको दर चाहिँ तपाईँको 1207 रुपियाँ हुन जान्छ। त्यस्तै गरी प्रोत्साहन भत्ता पाउनुहुन्छ। त्यस्तै गरी तपाईँले दैनिक भ्रमण भत्ता पाउनुहुन्छ, यो चाहिँ आवश्यकता अनुसार यदि तपाईँ फिल्डमा जानुभयो भने मात्र पाउनुहुन्छ। त्यस्तै गरी वार्षिक रूपमा चाहिँ पोसाक भत्ताहरू 10,000 रुपियाँ पाउनुहुन्छ। त्यस्तै गरी चाडपर्व भत्ता बापत चाहिँ तपाईँले एक महिनाको तलब पाउनुहुन्छ है। त्यस्तै गरी तपाईँले उपचार खर्च पनि पाउनुहुन्छ। त्यस्तै गरी नेपालकै टपमा आउने निजामती अस्पताल, जसलाई सिभिल हस्पिटल भनेर चिनिन्छ, त्यो हस्पिटलमा चाहिँ तपाईँले 50% छुटमा आफ्नो स्वास्थ्य उपचार गराउन सक्नुहुन्छ। अब तपाईँले विभिन्न प्रकारका बिदाहरू पाउनुहुन्छ। तपाईँ बिदामा बस्दाखेरि कुनै पनि रकम, सेवा सुविधा, पैसा काट्दैन है। अब तपाईँले घर बिदा पाउनुहुन्छ, भैपरि आउने बिदा पाउनुहुन्छ, प्रसुति स्याहार बिदा पाउनुहुन्छ, अध्ययन बिदा पाउनुहुन्छ, धेरै किसिमका बिदाहरू हुन्छन् है साथीहरू। साथीहरू, अब अर्को प्रश्न आउन सक्छ, खरिदारको परीक्षा चाहिँ कसले लिन्छ त, छनौट चाहिँ कसरी हुन्छ? साथीहरू, सरकारी जागिरको सबै परीक्षाहरू लोकसेवा आयोगले नै लिन्छ। लोकसेवा आयोग भनेको खुला प्रतिस्पर्धात्मक परीक्षा सञ्चालन गरी नेपाली नागरिकहरूको योग्यता र क्षमताको आधारमा सरकारी जागिर दिने नेपालको संविधानमै व्यवस्था भएको संवैधानिक निकाय हो। सरकारी जागिरको विज्ञापन लोकसेवा आयोगले नै खोल्छ र त्यस विज्ञापनको परीक्षा पनि उसैले सञ्चालन गर्दछ। यसरी खरिदारको परीक्षा पनि लोकसेवा आयोगले नै लिन्छ। परीक्षामा मागपत सङ्ख्याको आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने परीक्षार्थीहरूलाई सिफारिस दिन्छ र सम्बन्धित कार्यालयमा गई स्थायी नियुक्ति लिनुपर्ने हुन्छ। विज्ञापन कहाँ हेर्ने? लोकसेवा आयोगले प्रत्येक वर्ष फागुन महिनाको अन्तिम बुधबार खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन प्रकाशित गर्छ। यो विज्ञापन आयोगको वेबसाइट र गोरखापत्रमा पनि हेर्न सकिन्छ। यदि तपाईँ चाहनुहुन्छ भने लोकसेवा आयोगको अफिसियल वेबसाइट psc.gov.np मा गएर पनि थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन आवेदन दिने प्रक्रिया। लोकसेवा आयोगको वेबसाइट psc.gov.np मा जानुहोस्। वेब पेज खुलेपछि माथि अनलाइन दरखास्त पोर्टलमा जानुहोस्। त्यहाँनिर तपाईले आफ्नो प्रोफाइल बनाउनुहोस्, आवश्यक विवरणहरू भर्नुहोस्, शैक्षिक प्रमाणपत्र अपलोड गर्नुहोस्, तपाईको फोटो अपलोड गर्नुहोस्, आवश्यक कागजातहरू अपलोड गर्नुहोस्, आवेदन सबमिट गर्नुहोस्, त्यस पछाडि परीक्षा शुल्क तिर्नुहोस्। केही समय पछाडि तपाईले एडमिट कार्ड प्राप्त गर्नुहुन्छ र लोकसेवा आयोगकै वेबसाइटमा परीक्षा कहिले हुन्छ, कुन रोल नम्बरको परीक्षा केन्द्र कहाँ परेको छ भनेर पछि सूचना प्रकाशन गरिन्छ। खरिदारको परीक्षाको किसिम र चरणहरू। साथीहरू, खरिदारको परीक्षालाई दुई भागमा बाँडिएको हुन्छ। भाग 1 मा लिखित परीक्षा हुन्छ भने भाग 2 मा अन्तिम चरणको परीक्षा हुन्छ। भाग 1 को लिखित परीक्षा अन्तर्गत प्रथम चरण स्टेज फर्स्टको पूर्णाङ्क 100 रहेको हुन्छ। त्यस्तै गरी द्वितीय चरणको स्टेज सेकेन्डको पूर्णाङ्क 200 रहेको हुन्छ। भाग 2 अन्तर्गतको अन्तिम चरणको परीक्षामा कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्टको पूर्णाङ्क 10 रहेको हुन्छ भने अन्तर्वार्ता इन्टरभ्यूको पूर्णाङ्क 30 रहेको हुन्छ। यस पछाडि लास्टमा सिफारिस रहेको हुन्छ। साथीहरू, अब हामी खरिदारको एक्जाम प्याटर्नतर्फ जाउँ। साथीहरू, खरिदारमा चाहिँ तीनवटा फेजमा एक्जाम हुन्छ। पहिलो फेजमा तपाईको इन्ट्रान्स एक्जाम हुने भयो फर्स्ट पेपरमा। यो फर्स्ट पेपर चाहिँ तपाईको मल्टिपल चोइस क्वेसन हुन्छ है। यसमा चारवटा अप्सनहरू दिएको हुन्छ, त्यो मध्ये सही उत्तर छान्नु पर्यो। यसमा चाहिँ तपाईको सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण, नेपालको संविधान तथा करेन्ट अफेयर्स जस्ता विषयवस्तुहरू राखेर क्वेसन सोधेको हुन्छ। यसमा चाहिँ तपाईलाई 50वटा प्रश्नको लागि 45 मिनट टाइम दिएको हुन्छ। तपाईले यो चरणको परीक्षा पास गर्नको लागि कम्तीमा 45 अङ्क ल्याउनु पर्ने हुन्छ। तपाईले यस प्रश्नको उत्तर चाहिँ OMR सिटमा कालो पेनले गोलो लगाएर भर्नुपर्ने हुन्छ। यदि तपाईले प्रश्नको गलत उत्तरमा गोलो लगाउनु भयो भने तपाईले प्राप्त गर्नुभएको अङ्कको 20% अङ्क कट्टा गरिन्छ। तपाईले यो चरणको परीक्षा पास गरेपछि मात्र द्वितीय र तृतीय चरणको परीक्षा दिन पाउनुहुन्छ। अत तपाईले प्रथम पत्रको प्राप्त गर्नुभएको प्राप्ताङ्क अर्को चरणको परीक्षामा प्राप्त हुने प्राप्ताङ्कसँग जोडिँदैन। यो तपाईको इन्ट्रान्स परीक्षा जस्तै हो। साथीहरू, तपाईहरूले फर्स्ट पेपर पास गरे पछाडि सेकेन्ड र थर्ड पेपरको एक्जाम लेख्न पाउनुहुन्छ। सेकेन्ड पेपरमा कार्यालय व्यवस्थापन, सामान्य गणित, संविधान, ऐन आदि जस्ता विषयवस्तुहरू समेटिएका हुन्छन्। तपाईलाई 2 घण्टा 30 मिनटको समय पनि दिएको हुन्छ। यसमा चाहिँ तपाईले विद्यालयमा एक्जाम लेखे जसरी चाहिँ लामो उत्तर लेख्नुपर्ने हुन्छ। पास हुनका लागि कम्तीमा 40 अङ्क प्राप्त गर्नुपर्छ भने फुल मार्क्स भनेको चाहिँ 100 को रहेको छ। साथीहरू, त्यस्तै गरी सेकेन्ड पेपर दिएको भोलिपल्ट चाहिँ तपाईले थर्ड पेपरको एक्जाम दिनुपर्ने हुन्छ। यसमा चाहिँ कार्यज्ञानसँग सम्बन्धित विषयवस्तुहरू समेटिएका हुन्छन्। यसमा पनि तपाईलाई 2 घण्टा 30 मिनटको समय दिएको हुन्छ। यसलाई पनि तपाईले विद्यालयमा परीक्षा लेखे जसरी नै लामो उत्तर लेख्नुपर्ने हुन्छ। यसमा पास हुनका लागि कम्तीमा 40 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ भने फुल मार्क्स भनेको 100 रहेको हुन्छ। साथीहरू, तपाईहरूले फर्स्ट पेपर पास गरिसके पछाडि, फर्स्ट पेपरमा 45 नम्बर ल्याइसके पछाडि सेकेन्ड पेपर र थर्ड पेपरको सब्जेक्टिभ पेपरहरूको एक्जाम दिन पाउनुहुन्छ। सेकेन्ड र थर्ड पेपरको एक्जाम लेखे पछाडि त्यसको केही समय पछाडि यो रिजल्ट चाहिँ पब्लिस गरिन्छ। यो रिजल्ट चाहिँ लोकसेवा आयोगले आफ्नै अफिसियल वेबसाइटमा प्रकाशन गर्छ। त्यस पछाडि तपाईहरू सिलेक्सनमा परे पछाडि अन्तिम चरणको परीक्षामा जान पाउनुहुन्छ। अन्तिम चरणको परीक्षामा चाहिँ कम्प्युटर स्किल टेस्ट र इन्टरभ्यू हुने गर्छ। साथीहरू, कम्प्युटर सिप परीक्षणको कुरा गर्दाखेरि यसमा फुल मार्क्स भने 10 रहेको हुन्छ। धेरैजनालाई च्यालेन्जिङ लाग्ने यो परीक्षा अत्यन्तै संवेदनशील हुन्छ। साथीहरू, यसमा तपाईहरूलाई तीनवटा सिफ्टमा प्रश्न दिइन्छ। पहिलो सिफ्ट 5 मिनटको हुन्छ, जसमा चाहिँ तपाईलाई नेपाली टाइपिङ दिएको हुन्छ 2.5 मार्क्सको। त्यस्तै गरी दोस्रो सिफ्टमा तपाईहरूलाई 5 मिनटकै समय दिइन्छ, जसमा चाहिँ तपाईलाई इङ्ग्लिस टाइपिङ हान्न लगाइन्छ। यसको मार्क्स भनेको तपाईको 2.5 रहेको छ। त्यस्तै गरी तेस्रो सिफ्टमा तपाईलाई 5 मिनटको समय दिएको हुन्छ। यसमा चाहिँ तपाईलाई माइक्रोसफ्ट वर्ड प्रोसेसिङबाट प्रश्नहरू आउँछ, जस्तै प्याराग्राफ जस्टिफाई गर्ने, हैन, पेज नम्बरहरू एड गर्ने, हेडर फुटरहरू मिलाउने, बोल्ड गर्ने, इटालिक गर्ने, स्ट्राइक गर्ने, फन्ट कलरहरू चेन्ज गर्ने, साइजहरू चेन्ज गर्ने आदि इत्यादि। यो पनि 5 अङ्ककै हुन्छ।
साथीहरू, तपाईहरुले कम्प्युटर स्किल टेस्टको एक्जाम दिइसके पछाडि तपाईहरुको इन्टरभ्यू हुन्छ। यसमा चाहिँ तपाईको व्यक्तित्व, आत्मविश्वास, समसामयिक ज्ञान तथा सेवाप्रतिको दृष्टिकोणको मूल्याङ्कन गरिन्छ। यसमा तपाईले पढ्नुभएकै विषयवस्तुमा आसपास रही प्रश्नहरू सोधिन्छ। अन्तिम नतिजा र नियुक्ति। अन्तर्वार्ता भएपछि तपाईले लिखित परीक्षामा प्राप्त गर्नुभएको total marks, computer skill test र इन्टरभ्यूमा प्राप्त गर्नुभएको टोटल मार्क्सको आधारमा एउटा योग्यता क्रमको सूची तयार गरिन्छ। त्यो योग्यता क्रमको सूचीका आधारमा सबैभन्दा धेरै नम्बर प्राप्त गर्ने उम्मेद्वारलाई नियुक्तिका लागि सिफारिस गरिन्छ र उक्त उम्मेद्वारले सम्बन्धित कार्यालयमा गई स्थायी नियुक्ति लिन्छ। यसरी चाहिँ तपाईको ऊ कम्प्लिट खरिदार बन्छ।